गुणराजजीले जितेको होइन, मैले जितेको हुन्छ। गुणराजजीले जितेको होइन, तपाईँहरूले जितेको हुन्छ। त्यसकारण म आदरणीय साथीहरूलाई विनम्रपूर्वक भन्न चाहन्छु, यहाँ उमेरले परिपक्वताले हुने के भने म 3 पल्ट चुनाव लडेँ भन्दैमा त्यो क्षेत्रमा मै मात्र हुनुपर्छ भने कुनै पनि विधान पनि लेखेको छ, त्यहाँको जनताले स्वीकार्नु स्वीकार्दैन। 1,61,000 मतदाताले हामीलाई विश्वास गरिन्छ, गर्नुहुनेछ। मलाई पूर्ण विश्वास छ त्यो क्षेत्रको उपयुक्त पात्र आजका हाम्रो उम्मेदवार हुनुहुन्छ गुणराजजी। शैक्षिक रूपमा विद्वान व्यक्तित्व हुनुहुन्छ, सामाजिक रूपमा स्थापित व्यक्तित्व हुनुहुन्छ। हिजो 62-63 सालदेखि निरन्तर आम जनताको सबै खाले समस्या सामाजिक सङ्घ संस्था मार्फत किन नहोस्, राजनीतिक पहुँच मार्फत किन नहोस्, सबै ढङ्गले सक्ने एकदम सक्षम व्यक्तित्व हुनुहुन्छ। योभन्दा केही महिना अगाडि मात्र बागमती प्रदेशको नीति आयोगमा बसेर बागमती प्रदेशभित्र कस्तो नीति बनाउने एउटा सबल व्यक्तित्व हुनुहुन्छ, एउटा सक्षम व्यक्तित्व हुनुहुन्छ। त्यसकारण मलाई लाग्छ सबै ढङ्गले हामी माथि छ, सङ्गठनमा, विचारमा, शिक्षामा आम जनताको सबै खाले बुझ्न सक्ने हाम्रो पात्र हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ। विशेष महाधिवेशन मार्फत भर्खर मात्र नेतृत्व आएको छ गगन कुमार थापाको नेतृत्वमा यो कङ्ग्रेस, उहाँले धेरै चेन्ज गर्नुहुनेछ, मलाई पूर्ण रूपमा विश्वास छ। यो मुलुकका राजनीति मलाई लाग्छ 15-20 वर्ष नेपाली कङ्ग्रेसको वरिपरि घुम्न, वरिपरि नेपाली कङ्ग्रेसको नेतृत्वमा हुन्छ भन्ने मलाई विश्वास छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नेपाली कङ्ग्रेस रोसी काठमाडौँ सम्पर्क मञ्चद्वारा आयोजित यो फागुन 21 को यो आम चुनावको विशेष सङ्घारोमा आयोजित यो सम्पर्क समितिको यो बृहत कार्यक्रमका आदरणीय सभाध्यक्ष, कार्यक्रमका सभापति आदरणीय मनिष लामाज्यू, कार्यक्रमका विशिष्ट अतिथि नेपाली कङ्ग्रेस बागमती प्रदेशका माननीय सोना परियारज्यू, मञ्चासीन फागुन 21 को यो आम चुनावमा काभ्रे क्षेत्र नम्बर 1 को यो आम जनताको प्रतिनिधिको रूपमा उभिरहने, आम जनताको सबै खाले समस्यालाई निराकरण गर्न सक्ने र सक्षम व्यक्तित्व, विद्वान व्यक्तित्व गुणराज मोक्तानज्यू, कार्यक्रमका विशिष्ट अतिथि नेपाली कङ्ग्रेस काभ्रे क्षेत्र नम्बर 1 का आदरणीय अग्रज शङ्खबुद्ध लामाज्यू, मञ्च आसीन आदरणीय व्यक्तित्वहरू, जिल्ला पदाधिकारी साथीहरू सबैलाई मेरो हार्दिक अभिवादन गर्न चाहन्छु। सबैलाई म जय नेपाली सम्मान गर्न चाहन्छु। सबै तह तबकाका आदरणीय साथीहरू हुनुहुन्छ। म धेरै कुराहरू बोल्न चाहन्न, धेरै कुराहरू पूर्ववक्ता मित्रले राखिसक्नु भएको छ। मलाई लाग्छ क्षेत्र नम्बर 1 का सबै साथीहरू अब आउने लगभग 42 दिन बाँकी छ आजको दिनसम्म। अब 21 यो आजको दिन गइसकेको छ। 41 दिनमा यो आज हामी रोसी गाउँपालिका सम्पर्क समिति गरेको कार्यक्रम, यस्तो पालिका हाम्रो 5वटा गाउँपालिका 3वटा नगरपालिकाभित्र पर्छ हाम्रो क्षेत्रभित्र। त्यति मात्र नभइकन हामी 69वटा वडामा हामी पुग्नु छ। एक सय एक लाख बाइस, 1,61,000 मतदातामा हामी पुग्नु छ। 96वटा मतदान केन्द्रमा पुग्नु छ। त्यसकारण म भन्न चाहन्छु यो अत्यन्त छोटो समयमा हामी धेरै ठाउँमा पुग्नु जरुरत छ, हाम्रो बाध्यता छ। त्यसकारण म भन्न चाहन्छु आदरणीय कार्यक्रमका आज हाम्रा मनिषजीले कार्यक्रम राख्नुभयो, मनिषजीका कार्य समितिले यो कार्यक्रममा काठमाडौँ सम्पर्क समितिका, काभ्रे काठमाडौँ सम्पर्क समितिका 1 नम्बर क्षेत्रका अध्यक्ष हाम्रो राजनजी हुनुहुन्छ, आकाशजी हुनुहुन्छ, नगर नौबुद्ध नगरका सभापति, धेरै साथीहरू मैले देख्न पाएन। त्यसकारण म यति मात्र भन्न चाहन्छु, हामी धेरै ठाउँमा, धेरै गाउँमा, धेरै जनताको माझ पुग्नु छ, थोरै समय छ। त्यसको बावजुद तपाईँहरूले यो अत्यन्त राम्रो कार्यक्रम गर्नुभयो, म धन्यवाद दिन चाहन्छु सबै साथीहरूलाई। म यति मात्र भन्न चाहन्छु, नेपाली कङ्ग्रेस काभ्रेको महोत्सव पार्टी सभापति मलाईभन्दा बढी 1 नम्बर क्षेत्रको 69वटा वडाभित्रका आम जनताको समस्या, आम जनताको घर घरमा पुग्नुभएको मेरो आदरणीय अग्रज शङ्खबुद्ध लामा हाम्रो काका यहाँ हुनुहुन्छ।
म तपाईँहरूलाई यति मात्र भन्न चाहन्छु, 69 वडाको भित्र, 69 वडाको एक नम्बर भित्रको 69 वडाको टोल टोल गाउँ गाउँमा हामी पुगेको छौँ। म तपाईँहरूलाई यति मात्र भन्न चाहन्छु, हामी अहिलेसम्म आजको दिनसम्म सङ्गठनमा हामी बलियो छ, विकास निर्माणमा पर्याप्त रूपमा हामीले काम गरेको छ। आम जनताको सबै खाले समस्या निराकरण गर्नको निम्ति हामी हरदम नेपाली कङ्ग्रेस साथीहरू लागिरहनु भएको छ। त्यसकारण मलाई लाग्छ हामी एक नम्बरभित्र प्रतिनिधि सभा एक भित्र हामी सजिलोसँग हामीले चुनाव जितिरहेको छ आजसम्म। त्यसकारण यो चुनाव आम चुनाव भनेको पहिलो कुरो सङ्गठन हो, थोरै मात्र यो प्राविधिक कुरो हो। त्यसकारण सबै साथीहरूले यो कुरामा ध्यान दिनको म अनुरोध गर्न चाहन्छु। म आदरणीय साथीहरूलाई भन्न चाहन्छु, हामी एक नम्बर क्षेत्रमा कङ्ग्रेस, बलियो कङ्ग्रेस, सङ्गठित कङ्ग्रेस भएर हामी जानु जरुरत छ। यो चुनावी कार्यक्रममा या मञ्चमा धेरै हामी बोलिरहनु पर्ने जरुरत छैन। सिर्फ मुख्यतः जुनसुकै कार्यक्रम अब 41 दिन बाँकी छ। 41 दिनमा हामी लगभग 30 दिन कार्यक्रममै हुन्छ, दिनको दिन 30 दिनभन्दा बढी कार्यक्रम 30 दिनमै सकिन्छ। तपाईँहरूले कार्यक्रमको सभापति र हाम्रा उम्मेदवारले बोल्ने हो, अरू धेरै कुराहरू धेरै साथीहरूले बोल्नु जरुरत छैन। सम्बन्धित वडाको, सम्बन्धित ठाउँको सम्बन्धित व्यक्तिहरूले थोरै कुराहरू राखेर विशेष गरी उम्मेदवारले धेरै कुराहरू राख्नु जरुरत छ। त्यसकारण म भन्न चाहन्छु, यो क्षेत्र बलियो छ, सङ्गठित छ, एकदम बलियो कङ्ग्रेस छ। त्यो भित्र अभिभावकहरू अत्यन्त बलियो छ, सङ्घबुद्ध काका हुनुहुन्छ, पार्टीका धेरै साथीहरू हुनुहुन्छ। हामी छु सबै ढङ्गले विचारमा, सङ्गठनमा हरेक ढङ्गले ट्याक्लिङ गर्ने, हरेक ढङ्गले फेस गर्ने, विपक्षसँग फेस गर्ने तागत हामीसँग छ। त्यसकारण म सबै साथीहरूलाई भन्न चाहन्छु, वैचारिक रूपमा हामीले हस्तक्षेप गर्न जरुरत छ, सङ्गठन रूपमा हामीले हस्तक्षेप गरिसकेको छ। विकास निर्माणमा हामी उनीहरूभन्दा धेरै कुरामा अब्बल छ। म भन्न चाहन्छु, धेरै काम गर्न हाम्रो सफल भएको छ। इभन पनौती नगर किन नहोस्, नवबुद्ध नगरपालिका किन नहोस्, तिमाल, रोसी, महाभारत, खानीखोला, चौरी किन नहोस्, धुलिखेल किन नहोस्, धेरै ठाउँमा धेरै काम हामीले गरेको छ आम जनताको। त्यसकारण मलाई पूर्ण विश्वास छ कङ्ग्रेसले त्यो ठाउँमा नेपाली कङ्ग्रेसको चार तारेलाई उठाउन सकिन्छ। आम त्यहाँका 1,61,000 मतदाताले हामीलाई विश्वास गरिन्छ, गर्नुहुनेछ। मलाई पूर्ण विश्वास छ त्यो क्षेत्रको उपयुक्त पात्र आजका हाम्रो उम्मेदवार हुनुहुन्छ गुणराजजी। शैक्षिक रूपमा विद्वान व्यक्तित्व हुनुहुन्छ, सामाजिक रूपमा स्थापित व्यक्तित्व हुनुहुन्छ। हिजो 62-63 सालदेखि निरन्तर आम जनताको सबै खाले समस्या सामाजिक सङ्घ संस्था मार्फत किन नहोस्, राजनीतिक पहुँच मार्फत किन नहोस्, सबै ढङ्गले सक्ने एकदम सक्षम व्यक्तित्व हुनुहुन्छ। योभन्दा केही महिना अगाडि मात्र बागमती प्रदेशको नीति आयोगमा बसेर बागमती प्रदेशभित्र कस्तो नीति बनाउने एउटा सबल व्यक्तित्व हुनुहुन्छ, एउटा सक्षम व्यक्तित्व हुनुहुन्छ। त्यसकारण मलाई लाग्छ सबै ढङ्गले हामी माथि छ। सङ्गठनमा, विचारमा, शिक्षामा आम जनताको सबै खाले बुझ्न सक्ने हाम्रो पात्र हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ। त्यसकारण तपाईँहरू पूर्ण रूपमा माइन्ड मेकअप गरेर आम जनताको घर घरमा तपाईँहरू पुग्नुहोस्। म साथीहरूलाई भन्न चाहन्छु, 69 वडाको प्रत्येक वडामा मैले लगभग लगभग 40 जना, 50 जना, 100 जना भन्दा बढी सबै साथीहरूको नाम मलाई कण्ठ नै छ। मैले गाउँ बुझेको छ, टोल टोलमा पुगेको छ, सबै खाले समस्या के के समस्या हो त्यहाँको जनताको भनेर मलाई थाहा छ। म सँगसँगै मलाई भन्दा बढी प्राविधिक कुराहरू हाम्रो गुणराजीलाई थाहा छ। त्यसकारण म सबै साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू निर्धक्क भएर तपाईँहरूले आफ्नो कुरा राख्नुहोस्, हाम्रो उम्मेद्वारको बारेमा कुरा राख्नुहोस्, विकास निर्माणको बारेमा कुरा राख्नुहोस्, विचारको कुराहरू गर्नुहोस्, सङ्गठनको कुरा गर्नुहोस्। भर्खर मात्र नेपाली कङ्ग्रेसले एउटा नयाँ युवा सभापति पाएको छौँ विशेष महाधिवेशन मार्फत।
कङ्ग्रेस एक ठाउँमा उभिएको छ। एउटा बलियो कङ्ग्रेस आम 23 र 24 को जुन युवाहरूको विद्रोहलाई एउटा युवाहरूको एउटा भावनालाई समेट्न सक्ने नेतृत्व नेपाली कङ्ग्रेसमा आएको छ। म भन्न चाहन्छु, भर्खर मात्र पार्टी कार्यालयमा मिटिङ गरेर नेपाली कङ्ग्रेस केन्द्रीय समितिले एउटा राम्रो निर्णय गरेको छ। कङ्ग्रेस हामीले बदल्यौँ, यो मुलुक बदल्ने प्रण नेपाली कङ्ग्रेसले गरेको छ। त्यसकारण मलाई लाग्छ आउने यो मुलुकको भविष्य बनाउने एउटा अठोट कङ्ग्रेसका सभापतिले गर्नुभएको छ, त्यसको हामी सिपाही हौँ। सबै साथीहरू एकताका साथ हामी लागौँ, विचारसहित हामी लागौँ। म यो भन्न चाहन्छु, विचारमा अबल छ, सङ्गठनमा अबल छ, हरेक ढङ्गले हामी समय सापेक्ष छ। विचारमा, सङ्गठनमा, सूचना र प्रविधिमा पनि हामी हाम्रो हस्तक्षेपकारी भूमिका निभाउनु जरुरत छ। त्यसकारण 100 होनहार युवाहरू छ हामीसँग, सबै शिक्षित व्यक्तित्वहरू छ। आदरणीय शङ्खबुद्ध कागले भनिसक्नुभयो, 70 सालको दोस्रो संविधान सभामा मैले यही हलबाट प्रारम्भ गरेको कार्यक्रम यो रेस्टुरेन्टमा मैले यहाँबाट सुरु गरेर मैले एउटा नतिजा ल्याउन सफल भएको थियो। म प्रष्टसँग भन्न चाहन्छु, वास्तवमा मलाई धेरै चुनावी ज्ञान थिएन। सबै साथीहरूको सहयोगले, अग्रजहरूको एउटा मायाले मैले दोस्रो संविधान सभामा कहिले पनि नजित्ने ठाउँमा, कङ्ग्रेसको जन्मदेखि नजित्ने ठाउँमा मलाई त्यहाँका आम जनताले विजय गराउनु भयो। 74मा थोरै मतले मैले पराजित हुनु पुग्यो। यो 79मा मैले प्रदेश सभामा थोरै मतले जितेँ। त्यसकारण मलाई पूर्ण रूपमा विश्वास छ, पूर्ण रूपमा मेरो मनोबल हाई छ, पूर्ण रूपमा मलाई विश्वास छ कङ्ग्रेस जितिन्छ, कङ्ग्रेसले चार तारे झन्डालाई फरफराउन सकिन्छ र सबल सक्षम सबै ढङ्गले बुझेको र परिपक्व हामीले नेता पाएको छौँ, उम्मेद्वार पाएको छौँ। त्यसकारण तपाईँ सबै साथीहरूले मनमा के सङ्कोच नमानिकन तपाईँ गाउँ जानुपर्ने हुनुहुन्छ। हामी यहाँ बसेर ठुलो ठुलो कुरा गरेर भाषण गरेर यसले सार्थक परिणाम निकाल्न सकिँदैन। परिणाम त 21 को चुनावपछि 24-25 गते मत काउन्ट गर्न सकिन्छ। मत गनेपछि जुन वडामा जुन ठाउँबाट कति मत आउँछ त्यसको त्यो हो सार्थक परिणाम। म आदरणीय साथीहरू, म रोशी वडा नम्बर 6 को एउटा कङ्ग्रेसको एउटा सिपाही हो। म यहाँ जतिसुकै भाषण एक घन्टा गरेर पनि जतिसुकै ठुल्ठुलो मेरो सङ्गठन छ, मैले मेरो वडामा बलियो कङ्ग्रेस छ भनेर यहाँ ठुलो गरेर ठुल्ठुलो कुरो गरेर त्यतिको अर्थ हुँदैन। जब 21 गतेको चुनाव सकेपछि 25, 26 गते मत काउन्ट गरेपछि प्रत्येक वडाको मत फरक फरक ठाउँमा हामीले काउन्ट गर्नेछ। त्यो मतको परिणामले मात्र देखाउँछ कि कङ्ग्रेस बलियो, सङ्गठित, सशक्त एउटा विश्वासिलो लिडर त्यो वडामा रहेछ भन्ने त्यतिखेर मात्र बुझिन्छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यहाँ बसेर वरिपरि उम्मेद्वारको वरिपरि घुमेर उम्मेद्वारको बारेमा बढाइ चढाइ गरेर त्यति अर्थ हुँदैन। म यतिमा तपाईँलाई तितो नलाग्नुहोस्, तपाईँलाई तितो रूपमा तपाईँले नहेर्नुहोस्। यहाँ ठुलो कुरा गरेर वरिपरि घुमेर केही हुँदैन। गुणराजजी अत्यन्त चलाख, अत्यन्त बुझ्ने व्यक्तित्व हुनुहुन्छ। सबै ढङ्गले उहाँले मूल्याङ्कन गरिरहेको हुन्छ। तपाईँहरू 15 दिन अगाडि गाउँ पुग्नु जरुरत छ। गाउँको प्रत्येक मतदाताको घर घरमा पुग्नु जरुरत छ। प्रत्येक मतदातालाई राजनीतिक रूपमा कन्भिन्स गर्नु पर्यो, एउटा कामको विषयमा कन्भिन्स गर्नु पर्यो। सबै ढङ्गले कन्भिन्स गर्न सक्ने तपाईँहरूको एउटा जमात तपाईँहरूले तयार गर्नुपर्ने हुन्छ पार्टीको सबै तहका साथीहरूले। त्यसले मात्र वास्तविक मतलाई एक ठाउँमा कलेक्सन गर्न सकिन्छ, त्यही मतले विजयी हुने हो। त्यसकारण म धेरै कुराहरू नबोलिकन अन्तमा यति मात्र भन्न चाहन्छु। हामी यो 21 शताब्दीको युग हो। सूचना प्रविधिले भरपुर रूपमा हामीले प्रयोग गर्न जरुरत छ। सबै साथीहरूले आजको दिनदेखि लाइक कमेन्टहरू सेयरिङहरू कुराहरूलाई पनि अत्यन्तै ख्याल राख्नु जरुरत छ। जो साथीले बेगल पार्टीमा के सेयर गर्ने, लाइक गर्ने, पोस्ट नगर्ने, त्यसलाई राम्रोसँग वाच गरेको छु। म राति 1 बजे मात्र सुत्ने गरेको छु। म कसले लाइक गर्छ, कसले कमेन्ट गर्छ, कसले गलत म्यासेज लेख्छ, सबैसँग हेरेर आउँछु। मैले नबोल्ने मात्र हो। कसको मनोवैज्ञानिक के छ, को साथीले के गर्न खोजेको मैले सबै बुझिरहेको, मैले बोल्नु मात्र बोल्दिनँ। त्यसकारण आजको उम्मेदवार गुणराजजी होइन, उम्मेदवार म हो। पार्टी सभापतिको नाताले गुणराजजीले जितेको होइन, मैले जितेको हुन्छ। गुणराजजीले जितेको होइन, तपाईँहरूले जितेको हुन्छ। त्यसकारण म आदरणीय साथीहरूलाई विनम्रपूर्वक भन्न चाहन्छु, नम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूले सेयर, लाइक, कमेन्टहरू सोचेर गर्नुहोला। गुणराजजीको कुनै पोस्ट आयो भने तपाईँहरू हेरेर त्यसलाई स्क्याम मात्र नगरिदिनु होला। त्यसलाई सेयर गर्नु पर्यो, तपाईँले लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, उहाँको बारेमा राम्रो कुराहरू लेखिदिनु पर्यो। कसले विपक्षमा सेयर गर्छ, कसले विपक्षमा लाइक गर्छ, त्यो सबै हेरेर भन्नु। त्यसको हेर्ने मान्छे हामीले एउटा संयन्त्र तयार गरेको छौँ। कसले बदमासी गर्छ पनौतीमा, कसले बदमासी गर्छ रोशीमा, कसले बदमासी गर्छ चौरीमा, तिमालमा, सबै 5वटा पालिका र 3वटा नगरमा त्यसले बदमासी गर्ने एउटा मान्छे पत्ता लगाउन हामीले एउटा समिति तयार गरेर गाउँ गाउँ पठाइसकेको छौँ। त्यसकारण सबै साथीहरूले यो कुरालाई आत्मसात गरेर बुझेर सबै साथीहरूले गलत काम कसले गर्न खोज्यो भने त्यसलाई सतर्क राखिदिनु अनुरोध गर्न चाहन्छु। जसले बदमासी गर्छ तपाईँहरूले त्यसको फोटो स्क्रिन गरेर मलाई पठाउनु अनुरोध गर्न चाहन्छु। म धेरै कुराहरू तपाईँलाई मैले प्रेसर पनि दिन खोजेको होइन, गाली पनि गर्नु खोजेको होइन। हाम्रो नेपाली कङ्ग्रेसको एउटा सङ्गठन, अनुशासित सङ्गठन, विचारसहितको सङ्गठन हो। त्यसकारण हामी विचारमा अब्बल छौँ। हाम्रो अनुशासनमा हामी एउटा अनुशासित ढङ्गले हामी हिँड्छौँ। कङ्ग्रेस बदलिसकेको छ। भर्खर मात्र कङ्ग्रेसलाई धेरै पुस्ताहरूलाई उछिन्दै एउटा युवा सभापति आइसक्नु भएको छ। त्यसकारण म भन्न चाहन्छु, यो पार्टीभित्र धेरै हाम्रो सोचहरू, हाम्रो दृष्टिकोणहरू फराकिलो बनाउनु जरुरत छ। मैले 3 पल्ट काभ्रेमा उम्मेद्वार चुनाव लडेँ। त्यसकारण जहिले पनि मै मात्र हुनुपर्छ भन्ने कुनै कानुनमा लेखेको छैन, नेपाली कङ्ग्रेसको विधानमा लेखेको छैन। जो साथी सक्छ, जो साथी सक्षम ढङ्गले सङ्गठनमा आफ्नो भूमिका अत्यन्त हस्तक्षेपकारी ढङ्गले उसले आफ्नो भूमिका निर्वाह गर्न सकिन्छ, अग्रगामी ढङ्गले आउन सकिन्छ, त्यही नेता हुने हो। यहाँ उमेरले, परिपक्वताले हुने के भने म 3 पल्ट चुनाव लडेँ भन्दामा त्यो क्षेत्रमा मै मात्र हुनुपर्छ भने कुनै पनि विधान पनि लेखेको छ, त्यहाँको जनताले स्वीकार पनि स्वीकार्दैन। जसले काम गर्छ, जनतासँग भिजिन्छ, जसले जहिले पनि कार्यकर्ता माझ उभिन्छ, जसले अशिक्षा बेरोजगारी अन्त गर्ने प्रयत्न हरदम प्रयत्न गरिन्छ, जहाँ हेपेको छ, जहाँ थिचिएको छ, जहाँ गरिब छ, जहाँ असहायहरूलाई एउटा म हुँ भन्ने वातावरण तयार गर्न सक्दैन, त्यो नेता हुन सक्दैन। त्यसकारण यहाँ धेरै एक से एक साथीहरू छ, एक से एक होनहार व्यक्तित्वहरू छ, यहाँ धेरै इतिहास बोकेको साथीहरू छ। हाम्रो काभ्रेमा भर्खर आउने साथीहरू हुनुहुन्छ। म भन्न चाहन्छु, म भर्खर नेपाली कङ्ग्रेसमा प्रवेश गरेको, म कहिले मेरो पालो आउने भन्ने कुरा तपाईँले त्यो नसोच्नुहोस्। यो युग विचारको युग हो, विधिको युग हो, प्रविधिको युग हो। जसले प्रविधिसँग खेल्न सक्छ, जसले विचार राख्न सक्छ, विचार दिन सक्छ, जसले जनताको काममा अबल ढङ्गले, सक्षम ढङ्गले जनतासँग भिज्न सकिन्छ, त्यही नेता हुने हो। यहाँ धेरै एक से एक साथीहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, युवा बहिनीहरू हुनुहुन्छ। तपाईँहरू निर्धक्क भएर लाग्नुहोस्, निस्वार्थ ढङ्गले लाग्नुहोस्। दिन तपाईँहरूको हो, दिन तपाईँहरूको हो, त्यो क्षेत्रको लिडर तपाईँहरू हो। त्यसकारण मलाई लाग्छ म 50 वर्ष पुगिसकेको छ, मसँग अदम्य साहस छ, मलाई डर सर केही लाग्दैन। त्यसकारण म तपाईँलाई निर्धक्कसँग भन्न चाहन्छु, तपाईँहरूको सबै खाले संरक्षण गर्ने तागत हामीसँग छ। विपक्षीसँग सबै ढङ्गले ट्याक्लिङ गर्ने, बहस गर्न सक्ने तागत हामीसँग छ। काममा हामी छलफल गरौँ, बहस गरौँ। नेकपा एमाले कति काम गरेको, माओवादीले कति काम गरेको, हामीले कति काम गरेको, टेबलमा छलफल गरौँ। विचारमा बहस गरौँ, नेपाली कङ्ग्रेसको विचार र अरू पार्टीको विचारमा बहस गरौँ। हामी सबै ढङ्गले सक्षम छ। त्यसकारण म भन्न चाहन्छु, म बागमती प्रदेशको 1 वर्ष खानेपानी मन्त्री भइरहँदा बागमती प्रदेशले गरेको कामको मात्र हामीले प्रचार गर्यो भने पर्याप्त हुन्छ जस्तो मलाई लाग्छ। हामीले 5-6 अरबभन्दा बढी बजेट हाम्रो गुणराजजी हामीहरू बसेर काभ्रेभित्र, काभ्रे जिल्लाभरि बजेट हामीले विनियोजन गर्न सफल भएको छ। त्यसकारण म धेरै यहाँ बोलिरहनु जरुरत छैन विकास निर्माणको बारेमा। भोलि हिँड्ने क्रममा, गाउँ जाने क्रममा, टोल टोल पुग्ने क्रममा हामीले गरेको काम प्रत्येक टोलमा हामीले गरेको, हाम्रो नेतृत्वमा गरेको कामहरू छ। त्यसकारण म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, विचारमा हामी अब सक्षम अगाडि छ, काममा हामी अगाडि छ, जनताको सबै खाले सुख दुःखमा उभिरहेको हामी छौँ। त्यसकारण हामी कुनै पनि ढङ्गले हामी पछाडि छैनौँ। लोकतान्त्रिक विचार नै समय सापेक्ष विचार हो। सूचना प्रविधिलाई भरपुर उपयोग गर्ने विचार नै लोकतान्त्रिक विचार हो। त्यसकारण अहिलेको 21 शताब्दीको युवाहरूले चाहेको समाज जुन कल्पना गरेको छ, जुन एउटा व्यथिति विसङ्गति र को विरुद्धमा, भ्रष्टाचार विरुद्धको जुन जेनजी आन्दोलन भयो, जेनजी विद्रोह भयो, यो विद्रोहको विचारलाई समेट्न सक्ने विचार नेपाली कङ्ग्रेसको विचार हो। त्यसकारण म भन्न चाहन्छु, नेपाली कङ्ग्रेसभित्र आमूल परिवर्तन गर्नु जरुरत छ। यो भित्र धेरै व्यथिति विकृति विसङ्गतिहरू छ, यसलाई निर्मूल गरेर एउटा शुद्ध नेपाली कङ्ग्रेस, सक्षम नेपाली कङ्ग्रेस, आम जनताको भिज्न सक्ने कङ्ग्रेस, भारी बोक्ने, श्रम गर्ने, एउटा ज्याला मजदुरी गर्ने को मनभित्र पनि यो मुलुकको, यो देशको शासन, यो देशको कानुन मेरो पनि छ, यो देश मेरो पनि हो। मलाई कुनै यहाँ पक्षपात, कुनै भनसुनको आवश्यक छैन। कानुन सम्मत म यो देशमा बाँच्न सकिन्छ भन्ने फिलिङ्स हामीले गरिब मकै पनि किन नहोस्, भारी बोक्ने किन नहोस्, बालक बोक्ने किन नहोस्, त्यो जनतालाई त्यो श्रम गर्ने मान्छेले दिनु सक्दैन। तब हामी नेपाली कङ्ग्रेस भएर ठाडो शिरले हिँड्नु बेकार छ। हामी सबै गरिब परिवार आएको हो, काभ्रेको कुनै कुनै ठाउँमा हामी जन्मेको हो। यहाँ धेरै ठुल्ठुलो भाषण गर्नुपर्ने जरुरत छैन। यो देशको सबै नेताहरू दुःख गरेको, गरिबी, अशिक्षा, बेरोजगारी एकदम टाढाबाट आएको व्यक्तित्वहरू हुनुहुन्छ। त्यसकारण हामी सबैले यो कुरालाई आत्मसात गरेर तबसम्म गरिबमा, बेरोजगारीमा, अशिक्षामा यो मुलुकको सबै खाले कानुन, सबै खाले नेतृत्व हाम्रो पनि हो भन्ने फिल हुँदैन, तबसम्म यो मुलुकले कोल्टे फेर्न सकिँदैन। यो वातावरण तयार गर्ने पार्टी नै नेपाली कङ्ग्रेस हो। आम जनतालाई परिवर्तन गरेर शिक्षित समाज, सबैले गरी खाने समाज, सबै युवाहरू यो मुलुकमा बसेर केही न के गर्ने, रोजगार दिने, यो मुलुकलाई एउटा समृद्ध नेपाल, सुखी नेपाल बनाउने जुन नारा मात्र होइन, व्यवहारमा देखिने सक्ने नेतृत्व गर्ने पार्टी नेपाली कङ्ग्रेस हो। मलाई पूर्ण रूपमा विश्वास छ। विशेष महाधिवेशन मार्फत किन नहोस्, भर्खरै मात्र नेतृत्व आएको छ गगन कुमार थापाको नेतृत्वमा यो कङ्ग्रेस उहाँको नेतृत्वमा आइसकेको छ। उहाँले धेरै चेन्ज गर्नुहुनेछ, मलाई पूर्ण रूपमा विश्वास छ। यो मुलुकका राजनीति मलाई लाग्छ 15-20 वर्ष नेपाली कङ्ग्रेसको वरिपरि घुम्न, वरिपरि नेपाली कङ्ग्रेसको नेतृत्वमा हुन्छ भन्ने मलाई विश्वास छ। एउटा सक्षम नेपाली सुखी नाताले, हाम्रो जिम्मेवारी हो कङ्ग्रेसको कार्यकर्ताको नाताले, त्यसकारण सबै ढङ्गले यो ढङ्गले सबै साथीहरू यो ढङ्गले गाउँघरमा पुगिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। 41 दिन बाँकी छ, अब 30 दिन सकिन्छ। तपाईँ रोसी सम्पर्क समितिले अत्यन्त राम्रो कार्यक्रम गर्नुभएको छ। यस्तै कार्यक्रम काभ्रेको 5वटा नगर पालिका गाउँपालिकाले 3वटा नगरले गर्नु जरुरत छ। हाम्रा राजनजीले गर्नु जरुरत छ। उहाँले यदि कार्यक्रम गरेन भने उहाँले काठमाडौँ भएको सबै साथीहरूलाई कुन गाउँमा, कुन ठाउँमा, काठमाडौँको कुन टोलमा हाम्रो काभ्रेको 1 नम्बर क्षेत्रका साथीहरू बस्नुहुनेछ, तपाईँले टोटली रूपमा उहाँहरूको बायोडाटा तयार गर्नुहुन्छ, नम्बर लिनु जरुरत छ। चुनाव 21 गतेको चुनाव 20 गते घरमा पुर्याउनु, घरमा गाउँ। म मनिषजी रोसीको 12 छ, 12को सबै साथीहरू काठमाडौँ बस्ने, भक्तपुरमा बस्ने, ललितपुरमा बस्ने, बनेपा, धुलीखेल, पनौतीमा बस्ने सबै 1 नम्बर क्षेत्रभित्रका, विशेष गरी आज रोसी सम्पर्क समितिले गरेको कार्यक्रम रोसीको 12 वडाका साथीहरूलाई सकिन्छ 19 गते नभए 20 गतेमा मलाई बोलाउनु भयो। वास्तवमा मलाई कार्यक्रममा आएर ठुल्ठुलो धेरै लामो बोल्नु जरुरत छैन।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।